नेपालको संविधान 2072 को भाग 8 को धारा 84 मा 275 सदस्यीय प्रतिनिधि सभामा मिश्रित निर्वाचन प्रणालीबाट प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ, जसमा प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 165 जना र सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य निर्वाचित हुने व्यवस्था छ। संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूले व्यापक बहसपछि संविधानमा यो व्यवस्था गरे। संविधान कार्यान्वयन भएको एक दशक पनि बितेको छैन, तर अहिले तिनै दलले त्यही प्रणाली परिवर्तनको बहस थालेका छन्, जसले गर्दा राजनीतिक दलले निर्वाचन प्रणालीलाई दोष देखाएर आफ्नै कमजोरी ढाकछोप गर्ने प्रयास त गरिरहेका छैनन् भन्ने प्रश्न उठिरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले गत माघ 5 गते एक कार्यक्रममा अध्ययन अनुसन्धान बिनै प्रणाली फेर्न लागेको भन्दै आपत्ति जनाउनुभयो। बरु नेताको कार्यशैलीमै सुधार ल्याउनु पर्ने उहाँको भनाइ थियो।
अहिलेको प्रणाली फेर्नुपर्छ भनेर कहाँ कसले कुन अध्ययन गरेर यसका के के कमजोरी रहे, अब अर्को प्रणाली आयो भने के के सुधार गर्छ भन्ने लिखित दस्तावेज कहाँ छ?
निर्वाचन प्रणाली फेर्नुपर्ने पक्षधरहरूको तर्क छ, वर्तमान प्रणाली महँगो भयो। अहिलेको प्रणालीले एकल बहुमत ल्याउन नसकेको र राजनीतिक अस्थिरता बढाएको भनेर पनि व्याख्या भइरहेका छन्। तर अहिलेसम्म यो प्रणालीले पारेका प्रभाव र त्यसको खराबीका बारेमा कसैले अध्ययन अनुसन्धान गरेका छैनन्। बरु हचुवाका भरमा राजनीतिक विषयवस्तु बनाउने प्रवृत्ति बढ्दो छ। विश्वका समृद्ध मुलुकलाई हेर्ने हो भने पनि शताब्दी अघिदेखि नै एउटै निर्वाचन प्रणाली अवलम्बन गरिरहेका छन् र पनि उनीहरू समृद्ध छन्। कतिपय देशमा हाम्रो जस्तै मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ भने कति देशले आफ्नो भूगोल अनुसारको प्रणाली अपनाइरहेका छन्, तर ती देशले प्रणालीलाई दोष दिएर पटक पटक फेरेको पाइँदैन। उदाहरणका लागि अमेरिकामा इलेक्ट्रोल कलेज सिस्टम छ, जुन लागू भएकै एक शताब्दी नै भयो। त्यहाँ व्यवस्थापनमा हुने केही त्रुटि सच्याउने बाहेक तात्विक परिवर्तन गरिएको छैन। बेलायतको निर्वाचन प्रणाली झन पुरानो हो। प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गरेको बेलायतले 17औं शताब्दीको अन्त्यतिरबाट प्रयोगमा ल्याइरहेको छ। चीनको शासकीय संरचना साम्यवादी पार्टीको एकात्मक नेतृत्वमा आधारित छ। जर्मनीमा पनि 1910 देखि मिश्रित निर्वाचन प्रणाली लागू गरिँदै आएको छ। छिमेकी भारतमा पनि 50 वर्षदेखि एकै खालको निर्वाचन प्रणाली प्रचलनमा छ। यी मुलुकमा शासक फेरिए, निर्वाचन प्रणाली फेरिएका छैनन्। निर्वाचन प्रणालीमा सुधार गर्न भनेर निर्वाचन आयोगले 22 महिना अघि तयार पारेको निर्वाचन सम्बन्धी कानुनको मस्यौदा दलहरूकै दबावले थन्किएको छ। नेपालमा अहिलेकै प्रणालीबाट कुनै पनि दललाई बहुमत ल्याउन अप्ठ्यारो छैन। जनताबाट विश्वास लिन नसक्ने, आफ्नो कार्यशैली नसुधार्ने अनि प्रणालीलाई दोष दिने दलहरूको नियत नै खराब देखिन्छ।